नमस्कार, रे टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी कलाकारहरूबाट विविध कुराहरू आउँछन्। गीत सङ्गीत क्षेत्रमा लागेका उहाँहरूको उतार चढावका सम्बन्धमा रहेर सुरुवातका सङ्घर्षका पलहरू विभिन्न हुन्छन् कलाकारका, त्यो अविस्मरणीय पल लगायत विभिन्न आफ्ना सुख दुःखका कुरा, गीत सङ्गीतमा लाग्ने त्यो प्रयासका कुराहरू, गीत सङ्गीतप्रतिको सोच सपना र प्राप्त गरेका उहाँहरूले परिणामका सम्बन्धमा पनि गीत सङ्गीतका सम्बन्धमा पनि जानकारी गराउनुहुन्छ। जो अडियो क्षेत्र, भिडियो क्षेत्र विभिन्न हुन्छन् ती काम गर्नेहरू त्यो क्षेत्रका अनुभवका सम्बन्धमा रहेर कलाकारले कार्यक्रम लोकमञ्च मार्फत आफ्ना अनुभवका कुराहरू, विचारका कुराहरू, समसामयिक विषयमा रहेका सवालसँग सम्बन्धित लोकगीत, दोहोरी गीत, लोकभाका, लोक संस्कृति, लोकबाजा, लोकनृत्य, लोक संस्कृति, लोक यो परम्परा, हाम्रा विभिन्न यो सँग सम्बन्धित कुराहरू चाहिँ बताउनु पर्ने हुन्छ। आज हामीसँग रहनुहुने कलाकार अतिथिको रूपमा जानकारी गराउँदाखेरि गीत सङ्गीतको क्षेत्रमा उहाँ लाग्दै अघि बढ्नुभयो सुरुवातको गायनको क्षेत्रमा र गीत गाउनुभयो। सुरुवातका चरणहरू निकै राम्रो पनि भए। हुन त अहिले पछिल्लो क्रममा पनि सक्रियताका साथमा उहाँको कुरै गर्दाखेरि विविध विधाहरू पनि खुलिसकेका छन्। त्यो एउटा ब्रान्ड जस्तो पनि भइसकेको, छाप पनि बनिसकेको छ कि उहाँको यो क्षेत्रमा लगाव 2 दशकदेखि औपचारिक रूपमा, त्योभन्दा अघिदेखि पनि उहाँले आफ्नो संस्कृति, आफ्नो माटो, आफ्नो वन पाखा, विभिन्न यो सँग सम्बन्धित कुराहरूलाई चाहिँ गीत सङ्गीत मार्फत टिपेर ल्याउनु भयो, लोकप्रियता पनि प्राप्त गर्नुभयो। अहिले अनुभवका कुरा गर्दाखेरि गायन, सिर्जना, सङ्गीत संयोजनको कुरा, एरेन्जको कुरोदेखि लिएर गीतसँग सम्बन्धित अब त्यो रेकर्डिङका कामहरूदेखि लिएर स्टुडियोसँग सम्बन्धित, व्यवस्थापनसँग सम्बन्धित विविध कामहरू छ, अनुभव छ। उहाँसँग कुराकानी गर्छौँ। हामीसँग रहनुहुने कलाकार अतिथि गायक हुनुहुन्छ गोपाल दयाल, उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ गोपालजी।
हजुर नमस्कार, धन्यवाद छ।
आरामै हुनुहुन्छ?
हजुर हजुर, सब ठिकै छ,
सब ठिकठाक? काम कस्तो हुँदैछ? अब स्टुडियोदेखि लिएर आफ्ना गीतहरू, सिर्जनाहरू पनि आइरहेको छन्, कस्तो भइरहेछ?
ठिकै छ, चलिरहेछ सबै।
राम्रै भइरहेछ है।
हजुर हजुर
अहिले अब एउटा स्टुडियो सञ्चालकको रूपमा पनि तपाईँ हुनुहुन्छ, रेकर्डिस्टको रूपमा पनि आफै पनि हुनुहुन्छ है, काम मजाले अघि बढिरहेछ
हजुर, चलिरहेछ।
है।
हजुर हजुर, मेरो घर चाहिँ बैतडी।
बैतडीमा जन्मिनुभयो है, कस्तो भयो बाल्यावस्था, कसरी बित्यो गोपालज्यूको?
अब बाल्यावस्था त्यही हो सबैको। हामी अब त्यो एक दुर्गम क्षेत्रबाट आएर दुर्गम क्षेत्रमा, दुर्गम ठाउँ भनौँ होइन, पाखा पखेरुमा जन्मिएका मान्छे, यो सङ्घर्षमय नै थियो सबै कुराहरू। ठिकै छ, राम्रो छ।
सब ठिकठाक थियो। गाउँ बस्ती, उकाली ओह्राली, त्यहाँका विविध संस्कृति सांस्कृतिक कार्यक्रम भनौँ न हुने मेला पर्व, त्यस्तोतिर सहभागिता, उत्सुकता कस्तो हुन्थ्यो?
एकदमै भनौँ अब हाम्रो उतातिर ठाउँै पछि फरक फरक छ सुदूरपश्चिममा संस्कृति अनि हाम्रो भाषा पनि थोरै थोरै फरक हुन्छ,
हो, गाउँ पछि नै फरक छ,
जिल्ला जिल्लामा थोरै थोरै चाहिँ फरक हुन्छ कि। जस्तै हाम्रो मेन चाहिँ अब डोटेली भाषा भयो, जस्तै अब डोटीमा थोरै फरक, बैतडीमा पुग्दा थोरै फरक, अनि अछाममा पुग्दा थोरै फरक, यो तरिकाले हाम्रो सुदूरपश्चिमको वेशभूषा छ।
तर बुझ्ने नबुझ्ने कस्तो हुन्छ डोटी बैतडी?
होइन, सबै बुझिन्छ, सबै बुझिन्छ, बुझ्छौँ।
बुझ्न चाहिँ जम्मै बुझे। ए, तपाईँकोतिर विशेष प्राय बोलिने कस्तो तवरले छ त्यो आफ्नो समाजमा चाहिँ?
हजुर, हाम्रो अब बैतडीको भाषा चाहिँ थोरै फरक छ चाहिँ हुँदैन कि। अब भनौँ न, जस्तै अब तमी तम भन्ने कुरा छ नि त। अब जस्तै हामी तपाईँलाई तम भन्नु बैतडीको भाषामा होइन, अब त्यही अछामतिर बाजुरातिर जाँदा तमी भन्ने शब्द आउँछ, त्यति तम तमी यति यति अब बुझ्दै जानु न थोरै थोरै।
बझाङतिर तमी भन्ने। अब त्यो तमीमा चाहिँ विशेष त भनिन्छ नि, जस्तो अब कतिपय यो चाहिँ एउटा सम्मानजनक अथवा ठिकै रूपमा भनिएको भन्ने हुन्छ कि त्यसले कुनै त्यस्तो अर्थ राख्दैन?
होइन, अब यो एउटा हाम्रो उतातिर यो इज्जतले नै बोलेको शब्द हो, तम भन्ने शब्द चाहिँ ठुलो शब्द भएन।
तमतम त्यो दुईटामा कुनै फरक भएन होइन। अब त्यतातिर हुने कार्यक्रमतिर गोपालज्यूको चाहिँ कस्तो हुन्थ्यो सहभागिता, जिज्ञासा, उत्सुकता, त्यो बुझ्ने प्रयास, खोज्ने प्रयास कस्तो थियो बाल्य अवस्थामा?
त्यही भनौँ न, अब त्यही संस्कृतिसँग आबद्ध अब त्यो हुन्छ नि, बच्चैदेखि एउटा यो फिल्डमा लाग्ने प्राय सबैको होला त्यस्तो भन्ने लाग्छ मलाई चाहिँ। अब हाम्रो नेपालभरिका विभिन्न ठाउँका कलाकारहरू गीत सङ्गीतमा आबद्ध अथवा हाम्रो साहित्यकारहरू, हाम्रो प्रत्येक विधाको मान्छेहरू भनौँ होइन, जो हाम्रो लोकसँग सम्बन्धित छन्, उनीहरू प्राय अब आफ्नो गाउँघर, सुरु त अब गाउँबाटै हुने त हो नि त, गाउँकै कल्चरबाट, गाउँमा मेला महोत्सवहरू, अब चाडबाडको बेला हाम्रो प्राय अब जस्तै तिहारमा पनि हाम्रो मेला लाग्छ कि, एक प्रकारको जात्रा नै भनौँ, त्यसलाई हाम्रो बैतडीमा चाहिँ दुत्या पनि भन्छ, दुत्याको मेला भन्छौँ होइन। तिहारको दिन त्यो भाइटिकाको दिन हुन्छ।
कस्तो खालको थियो त्यसमा चाहिँ विशेष?
अब त्यसमा चाहिँ भनौँ न अब मन्दिरहरूमा भक्तजनहरू पनि हुने नै भए। अब आफ्नो आफ्नो घरबाट पूजापाठको लागि सामग्रीहरू लग्ने होइन, अनि त्यहीँ देउडाहरू खेल्ने। प्रायः हाम्रो अब प्रत्येक कार्यक्रममा देउडा चाहिँ छुट्दैन कि, जस्तै जुनसुकै जात्राहरू होस्, मेलाहरू होस्, अनि रातभरिका मेलाहरूमा पनि देउडा चाहिँ हुने नै भयो।
तपाईँ खेल्ने गाउने चाहिँ सहभागिता कस्तो हो?
मेरो एकदमै हुन्थ्यो। म हराएँ भने पनि भनौँ न, अब त्यो जात्रामा त धेरै भिड हुन्थ्यो नि त। म यदि हराएँ भने मेरो आमाले, मेरो दाइहरूले, बुवाले मलाई त्यही देउडा खेलमा मात्रै खोज्न आउनुहुन्थ्यो, अनि म त्यहीँ हुन्थेँ पहिला पनि म बच्चा छ।
ए भनेपछि त्यस्तो उदाहरण त्यस्तो खालको पनि छ हराउनु भएको।
हजुर,
ए
म हराएँ भने फेरि भेटिने त्यही उसमा हो भनेपछि म त्यो भनौँ न त्यो धेरै रुचि थियो भन्नु खोजेको हो मैले।
त्यो बेलामा तपाईँले गाउँदा अथवा त्यो ठाउँमा पुग्दाखेरि चाहिँ होइन, बस्दाखेरि चाहिँ विशेष अब कलाकार त होइन, त्यही स्थानीय भनौँ न तपाईँहरूले चाहिँ गाउँदै हिँड्ने होइन, पुरुष महिलाबिच चाहिँ देउडा गाउने त्यस्तै खालको त थियो होला।
हजुर, हाम्रोमा अब महिला पुरुष चाहिँ त्यति बैतडीमा चाहिँ हुँदैन। अहिले चाहिँ छ महिला पुरुष खेल्ने, जस्तै यतातिर हाम्रो अब काठ क्षेत्रतिर रत्यौलीमा केटाकेटी खेल्छन् नि, अनि पश्चिमतिर पनि केटाकेटी नै दोहोरी खेल्छ। हाम्रोमा चाहिँ कुनै कुनै ठाउँमा थियो, बैतडीको हिसाबमा चाहिँ थिएन, पुरुष मात्रै।
पुरुष मात्रै भयो कि पुरुष पुरुष भयो मात्रै
कि पुरुष पुरुष भयो, अब पुरुष पुरुषले अब खेल्दै जाँदा होइन, गाउँदै जाँदा अब कथावस्तुहरूतिर जान्छ कि समाज सम्बन्धी जान्छ कि एउटा विषयलाई लिएर होइन, अनि इन्ट्रोडक्सनबाट सुरु गर्दै अब त्यहाँको कल्चरल सम्बन्धी त्यस्ता सवाल जवाफ हुँदै हुँदै हुँदै
जो सवाल जवाफ चाहिँ हुन्थ्यो।
हुन्थ्यो।
ए
त्यो पौराणिक इतिहासका कुराहरूसम्म पनि खेलमा के खेल्दै गीत मार्फत नै सवाल जवाफहरू हुने गर्थ्यो होइन। अनि अहिले चाहिँ अहिले नयाँ पिँढीमा चाहिँ अब केटाकेटी पनि अब खेल्छन् अहिले चाहिँ, त्यो पनि धेरै कम मात्रामा, नत्र महिलाहरूको छुट्टै पुरुषहरूको छुट्टै हुन्छ हाम्रो बैतडीमा चाहिँ।
महिला पुरुषहरूको हुँदाखेरि चाहिँ विशेष अलि रोचक ठानेर अहिले त यस्तो पो आयो जमाना भन्ने खालको त्यस्तो तर्क त हुँदैन।
अहिले अब त्यो पनि हो, अब पुराना मान्छेहरूलाई भनौँ होइन, उनीहरूलाई त अलि अहिले पनि भन्छ नि त्यो टाइपको अलि भिसो टाइपको होइन। अनि अब नयाँ जेनेरेसनमा एकदमै हुने
त्यो कारण नभएको चाहिँ विशेष महिला पुरुषसँग गाउँदाखेरि त्यति राम्रो मानिन्न भनेर हो त होला नि होइन?
मानिन्न भन्ने हो हो। हजुर हजुर।
त्यही कारणले हो। पछि यसरी गीत सङ्गीत गाउँदै गर्दाखेरि गीत सङ्गीतसँग सम्बन्धित बैतडीका कलाकार अथवा भनौँ न सुपका कलाकारसँग सम्बन्धित केही कुराहरू बुझ्नुभयो कि भएन? गीत सङ्गीतमै लाग्छु भनेर त सुरुमै सोच गर्नु भएको थिएन होला।
होइन, यस्तो छ, अब त्यति बेला त जुन जेनेरेसनमा हामी जन्म्यौँ हुर्क्यौँ, जुन भनौँ न त्यो 15-20 वर्ष पहिलाको कुरा, मेरो बाल्यकालमा त त्यस्तो हामी न कुनै टेलिभिजनतिर थिए, न हामीसँग कुनै मोबाइल थियो, भनौँ न केही थिएन नि हाम्रो। अब त्यहाँ न पत्र पत्रिकाहरू पुग्ने, त्यही पुग्ने भनेको अब क्यासेटको जमानामा क्यासेट हुन्थ्यो नि त, टेप रिकर्डरमा बजाउने, त्यही पुग्ने हो, तिनीहरू नै सुनिन्थ्यो। अनि रेडियोहरू त्यो पनि अब सबै ठाउँमा उपलब्ध, सबैको घर घरमा हुँदैन थियो। अब कुनै कुनै मान्छेहरूको विशेष विशेष घरमा भनौँ भने अलि ठिकठाक परिवारको मान्छेहरूसँग हुन्थ्यो, अनि सबैसँग हुँदैन थियो। अब त्यही भनौँ हाम्रो घरमा थियो, टेप रिकर्डर थियो। अब त्यति बेला अब त्यो अग्रज दाईहरूकै गीत सङ्गीतहरू सुनेर गाइने त हो, त्यही सिक्दै गर्दाखेरि होइन। फेरि मेरो अङ्कल पनि अलि सङ्गीततिर रुचि राख्नुहुन्थ्यो। फेरि उहाँले पनि मलाई भनौँ अब गाउँघरतिर सानसानो सानसानो केही त्यस्तो पार्टी फङ्सनहरूमा मलाई बोलाउने, ल गीत गा अथवा नाच भन्ने कुरा होइन, उहाँले प्रेरणा दिनुहुन्थ्यो।
प्रेरणा दिने, त्यो हौसला दिने।
अनि मेरो दाइले त्यो तरिकाले चाहिँ म अब खासमा
तर उहाँले गीत चाहिँ रेकर्ड गराउनु भएन?
छैन छैन।
छैन।
फेरि हाम्रो अब
तपाईँले अनि गीत सङ्गीतमै लाग्छु, गीत सङ्गीतप्रतिका कुराहरू खोज्न थाल्नु भएको चाहिँ विशेष के कारणबाट, कसरी, कुन कुन कुराहरूबाट?
त्यो त अब त्यति बेला त केही खोजिएन, केही जे थियो त्यो लोककै जे आयो त्यही गायो, सकियो।
आफ्नो आफ्नो बस्तीमा जे थियो सिद्धियो, आफ्नो मन मस्तिष्कमा रहनु भयो।
पछिल्लो चरणमा जब म अब काठमाडौँ पस्दै गर्दा, अब पढ्दै गर्दा अनि गीत जब म अब यो गीतकै भनौँ न एउटा लत जस्तो पनि हुँदो रहेछ जस्तो मलाई लाग्छ होइन।
तर काठमाडौँ गएर गीत गर्छु भनेर सोच्नु भएको थिएन बैतडीबाट आउँदा?
होइन, म यस्तो छ नि त, गीतै गाउनुको लागि काठमाडौँ जान्छु भन्दा त घर परिवारले पनि मान्नु पऱ्यो नि त, खर्च लाग्ने हो होइन। अब नर्मल्ली अब व्यापार बिजनेस गर्ने मान्छे त छैन हाम्रो घरमा होइन, भनेपछि जीविकोपार्जन गर्न धौधौ हुने मान्छे हामी, भनेपछि अब गीतै गाउनुको लागि काठमाडौँ पढाउन सक्ने क्षमता त थिएन।
तर बाहिर व्यक्त नगरे पनि भित्र मनमा चाहिँ कता कता चाहिँ सिक्छु कि गर्छु कि।
मैले चाहिँ के सोचेको थिएँ भने म काठमाडौँ जान्छु, अब पढ्छु, पढ्दै गर्दा अवसर पायो भने गीत गाउँछु भन्दा अब एउटा दुइटा हुँदै गर्दा अब गीतहरू पनि चल्दै गयो, सबैले रुचाइदियो होइन, मलाई गोपाल दयाल बनाइदियो। भनेपछि फेरि मैले अब होइन यो त मैसँग भएको र मैले सिकेका सुनेका त गाएँ मैले, अब मैले के गर्ने त भन्ने जब ममा एउटा चेतना जाग्यो, त्यसपछि चाहिँ मैले खोज तलास अहिले विभिन्न कलाकारहरूसँग समन्वय कहाँ कसरी सबै कुराहरू अहिले चाहिँ म अझै पनि म सङ्घर्षमै हो, खोज्दैछु, खोजिरहेको छु।
सुरुवातको सङ्घर्ष चाहिँ काठमाडौँमा कस्तो रह्यो?
ठिक ठिकै रह्यो त्यस्तो भनौँ अब हाई पनि थिएन लो पनि थिएन, ठिक ठिकै। मैले गीत चाहिँ उतै सुदूरपश्चिममै रेकर्ड गराइसकेको थिएँ त्योभन्दा पहिला।
ए, उतै गर्नुभएको थियो। कति सालमा थियो?
म काठमाडौँ चाहिँ म 68 सालमा आएको हो, 68 लास्ट लास्टतिर आयो हो। अनि म चाहिँ मेरो जन्म 48 को हो, अब यही कार्तिक महिनामा हो मेरो जन्म। भनेपछि मेरो अब यो भोलि पर्सि 21 गते जन्मदिन पनि हो।
ल ल, अग्रिम शुभ तपाईँलाई जन्मदिनको शुभकामना पनि।
अनि
राम्रो गरिरहनु भएको छ, राम्रो गर्दै पनि जानुहोस्।
धन्यवाद छ, धन्यवाद छ,
तपाईँ एकदम इमान्दारिताका साथमा सोझो हिसाबले गीत सङ्गीतमा हरेक कुरा गहिराइमा पुगेर चाहिँ बुझ्ने प्रयास गर्दै चाहिँ अगाडि बढिरहने खालको त्यस्तो खालको व्यक्तित्व तपाईँमा छ होइन गोपालजीको।
हजुर धन्यवाद छ।
अब पहिलो गर्दाखेरि चाहिँ पहिलो उता
उतै हाम्रो महेन्द्रनगरमा स्टुडियो थियो, हाम्रो आदरणीय दाइ किशोर भण्डारी। अनि 2062 सालमा त्यति बेला म त्यही 13-14 वर्ष कि 15 वर्ष छोइरहेको थिएँ भनौँ होइन। अनि मेरो दाईहरू इन्डिया हुनुहुन्थ्यो, उताबाट बैतडीबाट महेन्द्रनगर पनि हामीलाई कहाँ पठाउँथ्यो त्यत्तिकै होइन, त्यत्तिकै हामी एक्लै आउनु पनि नसक्ने। अनि दाईहरूले मलाई फर्स्ट एउटा गीत चाहिँ ल हुन्छ नि त, यसले रुचि देखाएको छ गराइदिउँ भन्ने भयो दाईहरूले। अनि मलाई ल्याएर 62 सालमा फागुनको महिनामा हजुर
62मा एल्बम नै त्यो बेला तपाईँले गर्नुभयो। कतिवटा, 6वटा गीत थियो एल्बममा?
5वटा थियो, पहिलोमा चाहिँ 5वटा थियो।
5वटा।
त्यसमा 3वटा मैले गाएको थिएँ अनि एउटा एकजना दाई हुनुहुन्थ्यो अग्रज लोकेन्द्र विष्ट, उहाँले गाइदिनु भएको थियो। अनि एउटा त्यसमा ठाडी भाका हाम्रो शोभा थापा दिदी अहिले स्थापित कलाकार हुनुहुन्छ, उहाँले गाइदिनु भएको थियो। 5वटा थियो। अनि सुरुको दिनमा मलाई अब दाईहरूको प्रेरणा साथ सपोर्टले त्यहाँसम्म र त्यहाँ मलाई किशोर भण्डारी दाईले एउटा आफ्नो हजुर यो क्यासेट हजुर
त्यो बेलामा अडियो क्यासेट होइन, कस्तो रह्यो त्यो बेला तपाईँलाई गीत गर्नको लागि? दाइले उता इन्डियाबाट पनि भन्नुभयो, घर परिवारको सदस्य लगायत अब अरूलाई त थाहा पनि थियो गीत सङ्गीतमा केही रुचि छ गोपालको भनेर, तर गीतै गरिसकेपछि चाहिँ कस्तो आयो प्रतिक्रिया, अनुभूति कस्तो भयो पहिलो?
हजुर त्यो त कस्तो भयो भने अब हुन्छ नि केही नजानी केही नबुझी बनाएको एल्बम हो होइन। बनाउन चाहिँ फेरि मैले बनाएको हो आफैले, अब त्यो टाउको पुच्छर भनौँ होइन, अग्रजहरूको यताउता त्यही त लोकमा पर्ने होइन।
शब्द लय
लोक भनेपछि लोकै हो होइन, मैले गाउने पनि लोक, उहाँहरूले मिसियो सब।
त्यसमा देउडा ठाडी मिसियो,
हाम्रो देउडामा यस्तो छ, देउडा भनेको एउटा छाता हो होइन, छातामा जतिवटा त्यो हुन्छ नि होइन, त्यस्तो छ कि ठाडी भाकाहरू छन्, देउडा छन् होइन, देउडा एकल छन्, अनि त्यो देउडाभित्रै होइन, अनि त्यसभित्र फेरि हाम्रो गौरा पर्वमा गाइने छुट्टै छन्, मन्दिरहरूमा गाउने फाग सगुन छुट्टै छन्।
त्यो देउडाकै रूप होइन।
अनि त्यो अब टोटली गर्दा सबैलाई देउडा अन्तर्गत नै भनिन्छ।
ठिक छ, अन्य चर्चा पनि हामी गर्दै अघि बढ्छौँ नै। तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। गोपाल दयाल हामीसँग हुनुहुन्छ गायक, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। गोपालजीको भनौँ न, तपाईँको सुरुवातको चरणहरू निकै राम्रो, एउटा गायनको त्यो तपाईँको गलाको धेरैले प्रशंसा पनि गर्नुभएको थियो, त्यसमाथि गरेका गीतहरू चाहिँ भनौँ न सुन्नेहरूले सबैले रुचाउनु भएको थियो, राम्रो पनि भएको थियो कि होइन सुरुवातका चरणमा गायनकै कुरा गर्दा।
हजुर, मेरो भाग्य थियो कि के थियो, अब जुन गीत गाए पनि त्यति बेला सबैले रुचाइदिनुहुन्थ्यो कि सबैको प्रेरणा पाएकै थियो मेरो गीतहरूले। हजुर
पछिल्लो क्रममा चाहिँ त्यो बेलाको जस्तो गायन भनौँ न, हुन त अहिले पनि तपाईँको सिर्जनादेखि लिएर गायन कलाको त सबै प्रशंसायोग्य नै छ, तर त्यो बेलाको जुन चर्चा परिचर्चा लोकप्रियता होइन, अहिले अब हरेक किसिमको तपाईँको प्रतिभा छ, तपाईँलाई सम्झिने, तपाईँको मार्गनिर्देश भनेर धेरैले कलाकारले सम्मान गर्ने त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर
अहिले विभिन्न पाटोहरू चाहिँ रोज्नु भएको कारणले एउटा गायन कला मात्रै अलि दरिलो भएन कि भनौँ न त्यो बेलाको जस्तै।
एकदमै राम्रो कुरा भन्नुभयो। मलाई पनि मेरो मनमा अहिले त्यही कुराहरू खेलिरहेको छ एक्लै हुँदा होइन। मेरो के भयो भने अब जति बेला म राम्रै थियो, गायन चलिरहेको थियो, ठिक थियो। पछि अब यो त खेती हो नि त, एकपछि एक आउने आउनु नै पर्छ। जस्तै अहिले म छु, मेरो ठाउँमा भोलि अर्को आउनै पर्छ, उसको ठाउँमा अर्को आउनै पर्छ, अर्को चाहिँ त्यसले के भन्छ नयाँ पिँढी त आउनु पर्छ माथि। अनि पछि मलाई अब न मैले भनौँ न कुनै जागिरीहरूको सोच बनाएँ, न विदेशतिरको सोच बनाएँ। अब व्यापार बिजनेस ठुलो यताउता गर्नुको लागि त्यसको लागि अलरेडी हामीसँग धेरै पैसा हुनु पर्यो, त्यो पनि छैन सम्भावना। भनेपछि अब मेरो फिल्ड के त? मेरो फिल्ड त यही सङ्गीत फिल्ड नै भयो। भनेपछि अब मैले यसलाई पेसागत हिसाबले पनि हेर्नु पर्यो, आफू पनि पालिनु पर्यो, फेरि बिहे भयो, बालबच्चाहरू भयो, आमा बुवा दाजुभाइ सबैलाई हेर्दा त अब आर्थिक रूपमा त कमजोर भइने भयो। भनेपछि मैले सिक्नुपर्छ, अब गर्नुपर्छ भन्दा मैले टेक्निसियन कुराहरू अपनाएँ। केही कुराले म खुसी पनि छु, म ज्ञान बटुल्दै गएँ, केही कुराले हजुरले भने जस्तो हो कि मैले यो सब नगरे भए म गायनमै ठिक थिएँ कि भन्ने पनि भयो। अनि फेरि के लाग्छ कि म गायनमै भए म कहाँ त्यतिसम्म टिक्न त सकिँदैन, फेरि म झर्ने त्यही तल हो भनेपछि यो फिल्ड अप्नाइराख्यो भने सिप सिकिराख्यो भने त काम लाग्छ भनेर अहिले दुईतिरबाट चित्त बुझाएको छु मैले, खुसी छु म।
खुसी हुनुहुन्छ। पहिलेका गीतहरू पनि राम्रो पनि बने, त्यो गीतका सम्बन्धमा पनि केही चर्चा गरौँला, अहिलेका अन्य कुराहरू पनि गरौँला।
हजुर
तर यो देउडा संस्कृतिको सम्बन्धमा विशेष तपाईँले केही ठाडी भाकाहरू, तपाईँले गाउनुभएका ठाडी भाका लोकप्रियता पनि छ, एक्लै गाउनुभएको कतिपय ठाडी भाकाहरू धेरैले रुचाउनु पनि भएको छ।
हजुर हजुर।
ठाडी भाकाको ठाडी नृत्य पनि छ होइन, ठाडी गीत नृत्य
ठाडी भाकाभित्र नृत्य पर्दैन। एउटा हाम्रो गौरा पर्वमा खेलिने होइन, फेरि त्यो पनि मैले अघि नै भनिसकेँ सुदूरपश्चिममा थोरै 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 चेन्ज चाहिँ छ। हाम्रो बैतडीमा चाहिँ गौरा पर्वमा खेलिने त्यो गाइने पौराणिक देवी देवताहरूका गाथाहरू हो, त्यसलाई हामीले ठाडो खेल भन्छौँ, ठाडो खेल भन्छौँ।
ठाडो खेल,
अनि ठाडी भाकाहरू चाहिँ यो वनपाखातिर गाइने, जस्तै अब गोठाला जाँदा होइन, घाँस दाउरा गर्दा, अनि फेरि हाम्रो रोपाइँमा पनि गाइन्छन् गीतहरू। रोपाइँ जस्तै यतातिर असारे गीतहरू हुन्छन्, घाँसे गीतहरू छन् आफ्नो आफ्नो, त हाम्रो पनि छन् कि रोपाइँतिर गाइने फरक फरक होइन।
असारे घाँसे होइन जस्तो
अनि ठाडी भाका चाहिँ अब सुदूरपश्चिमको मेन पनि भनिन्छ त्यसलाई अब, किनकि ठाडी भाकाहरू सबैले सक्दैनन् पनि गाउन, अलि कठिन हुन्छ त्यो ठाडी भाकाहरू गाउन, त्यस्तो छ। मलाई पनि त्यस्तो अब धेरै जानकारी त छैन होइन।
त्यस्तो खाल। यहाँ आइसकेपछि सुरुवातको चरणमा अब तपाईँ उता बैतडीमा हुँदा त भइहाल्यो, ठाडी भाका, देउडा संस्कृति होइन, यो देउडा खेल, योसँग सम्बन्धित रहेर त केही बुझ्ने प्रयास पनि गर्नुभयो होला, खोज्नुभयो होला होइन, आखिर के रहेछ?
हजुर हजुर। हजुरले ठाडी र देउडामा फरक भन्नुभयो हो कि?
होइन होइन, मतलब यो देउडा ठाडी भाका खेल योसँग सम्बन्धित संस्कृतिसँग सम्बन्धित कुराहरू गीत सङ्गीतमा के रहेछ, के बुझ्नुभयो तपाईँले?
अनि अब मलाई चाहिँ मैले बुझेअनुसार होइन, भनौँ न प्रत्येक व्यक्तिसँग इन्टरटेनमेन्ट चाहिन्छ प्रत्येक व्यक्तिलाई होइन। अनि प्रत्येक व्यक्ति खुसी हुनलाई पनि केही न केही चाहिन्छ, सुखमा पनि दुःखमा पनि होइन। उसको एउटा भाव आउँछ कि आन्तरिक, रुनु पर्यो भने पनि एउटा गीतै गाएर पनि रोइन्छ, हाँस्नु पर्यो भने पनि गीतै सुनेर गाएर पनि हाँस्न सकिन्छ नि त। त्यो मलाई के लाग्छ भने अब यो लोक कहाँ, अब लोक भनेपछि अब मान्छे पछि मान्छे, मान्छे पछि मान्छेमा हुँदै आएको हो नि त। अनि अब यो धेरै कुराहरू हाम्रो सुदूरपश्चिममा चाहिँ मैले अनुभव गरेको हाम्रो स्थानीय देवताहरूसँग नै जोडिएर आएको छ कि देउडाहरू देवस्थलमै खेलिने हो होइन। अनि धेरै पहिला पहिलाका गीतहरूमा देवताहरूकै कथा छ कि, अनि पछि पछि परिमार्जित हुँदै अब मैले मेरो तरिकाले भने, अर्काले अर्को तरिकाले भन्यो, अग्रजहरूले आफ्नो तरिकाले आफ्नो तरिका छुट्याउँदै जाँदा अलिक फरक पनि छ, फरक फरक बनाइदियो भनौँ। जस्तै मैले गाउने गीतमा पनि जुन हुनुपर्ने त्यो नहुन नि सक्छ नि, मैले मेरो केही थपेको हुनसक्छ, जुन मलाई नयाँ लाग्यो अनि सुन्नेलाई आनन्द लाग्यो, अनि त्यो हाम्रो संस्कृतिबाट फरक पनि त हुन सक्छ मैले अहिले विचार गर्दै गर्दा होइन। अनि त्यही हिसाबले अब म त्यसलाई कसरी भनौँ त, मसँग शब्द रहेन कि त्यो ठाडी देउडा भाका यो लोकमा पछि लोकमा हुँदै मान्छे पछि मान्छेमा हुँदै भनौँ होइन। अब लोक भनेको मान्छे त, अनि देवीस्थलबाटै सुरुवात भएको लाग्छ मलाई। फेरि अब मान्छेको मनमा त्यही सुख दुःखमा आउने त्यही गीत सङ्गीत नै पर्छ।
गीत सङ्गीत नै पऱ्यो भन त।
यसरी गीत सङ्गीतको क्षेत्रमा काम गरिरहनु भयो होइन, अब भनौँ न अब गायन सँगसँगै सिर्जना, पछि सङ्गीत संयोजनको कामहरू पनि गर्नुभयो, रेकर्डिस्टको रूपमा पनि चिनिनुहुन्छ।
हजुर हजुर
त्यसपछि सुरुमा त स्टुडियो सञ्चालन पनि गर्नुभयो पहिले होइन, त्यो स्टुडियो सञ्चालन जो गरिसकेपछि सोचे अनुरूपको पनि भएन तपाईँको है, त्यो कति सालको हो?
हजुर हजुर। त्यो एउटा स्टुडियो चाहिँ 75 सालतिर हामीले ओपनिङ गरेका थियौँ। त्यो 77सम्म आइपुग्दा डुब्यो। त्यसले मलाई धेरै ठुलो भनौँ न झट्का नै लाग्यो।
आर्थिक नोक्सानी पनि भयो होइन।
त्यसपछि त्यति बेला फेरि कोरोना पनि सुरु भयो नि त 77तिर त। त्यसले मलाई एउटा ठुलो झट्का दियो। त्यसले गर्दा म धेरै ब्याक पनि भएँ। पछिल्लो चरणमा अब सबैको आशीर्वाद, सबैको भनौँ न माया प्रेमले अहिले अब ठिकै छ। अब अहिले फेरि स्टुडियो नै सञ्चालन गरिरहेको छु अनि स्टुडियो नै चलाएर बसिरहेको छु अहिले अर्को ठाउँमा।
अहिलेको स्टुडियोको नाम
अहिले music plus recording studio.
music plus recording studio.
हजुर हजुर,
त्यसमा जे होस् रेकर्डिङसँग सम्बन्धित, गीत सङ्गीतसँग सम्बन्धित सबै कुरा रेकर्ड हुने होइन।
सबै कुराहरू। हजुर हजुर हजुर।
सुदूरदेखि काठमाडौँ आसपासकादेखि लिएर पश्चिमका हरेक क्षेत्रका पूर्वका कलाकारहरू आउनुहुन्छ।
लगभग अहिले त्यो स्टुडियो त्यसको सञ्चालक म भए पनि त्यसमा धेरैको then छ। त्यो स्टुडियोमा मलाई साथ सपोर्ट गर्नुहुने हाम्रो काठमाडौँकै नारायण दङ्गाल, नुवाकोटको हाम्रो मिलन श्रेष्ठ दाई, अनि त्यसै गरी हाम्रो मेरो सुदूरपश्चिमको मान्छेहरूभन्दा पनि मलाई चाहिँ यतैतिरैको मान्छेले बढी सपोर्ट गरेको छ। राजेन्द्र भण्डारी, उहाँ एकदम राम्रो गायक हुनुहुन्छ, उहाँ भइहाल्नुभयो। सन्तोष विशी पूर्वतिरबाट, उहाँ पनि एकदम राम्रो कलाकार हो।
अब पहिले त्यसरी भनौँ न तपाईँलाई एउटा आर्थिक नोक्सानी पुर्याएको स्टुडियो फेरि पनि स्टुडियो गर्छु भनेर चाहिँ हिम्मत कसरी?
त्यो लाज जस्तो नि भयो नि त, गोपाल दयालको स्टुडियो छ भन्ने भयो, त्यो अब डुबिसक्यो भन्दा त आफैलाई गिल्ट फिल हुने भयो। त्यसपछि अब के गर्ने त, अब अन्त फेरि देश विदेश जान सकिँदैन, जागिरी खानु उमेरै छैन, के गर्ने त भन्दा फेरि पाटो त त्यही भयो नि त। फेरि अब पहिला त्यो स्टुडियो छोडिसकेपछि रेकर्डिस्ट बस्दै अरूहरूको स्टुडियोमा काम गर्दै अहिले बल्ल तल्ल फेरि त्यही पोजिसनमा तपाईँहरूको माया प्रेम आशीर्वादले पुगेको।
अब विशेष त स्टुडियोमा बस्दाखेरि रेकर्डिस्टको भूमिका महत्त्वपूर्ण पनि हुन्छ होइन।
हजुर हजुर।
कतिपय काठमाडौँमा धेरै, त्योभन्दा उपत्यका बाहिर पनि स्टुडियोहरू छन्, त्यहाँ रेकर्डिस्टहरू छन्। कतिपय अब भर्खरै पुगेका त्यहाँ देख्दाखेरि पनि भनौँ न कलाकारका त्यो आवाजको भोकलको टेक लिइरहँदाखेरि चाहिँ अनुभवी जस्तो पनि देखिन्छन्। उहाँको अझै महत्त्वपूर्ण भूमिका हो। रेकर्डिस्ट चाहिँ झन् हरेक कुरा जाने बुझ्ने हुनुपर्ने रहेछ भन्ने त्यो हेर्न जानेलाई पनि त्यस्तो खालको भान हुन्छ। कस्तो हुनुपर्छ रेकर्डिस्टमा गुण, उहाँहरूको क्षमता, गर्नुपर्ने कर्तव्य उहाँहरूको
अब यस्तो छ, धेरै मान्छेहरू योसँग सम्बन्धित छन्, हाम्रो कार्यक्रम पनि हेर्छन् होला। मैले कसैको बारेमा केही कुराहरू भन्न मिल्दैन होइन, म मेरो मात्रै भन्छु होइन, अनुभवको कुरा र अनि मैले गर्ने व्यवहारको कुरा।
अनुभवको कुरा।
यो कसैलाई प्रेरणादायी पनि बन्न सक्छ। जस्तै अब टेक्निसियन भनेको मेन नै हो रेकर्डिस्ट। अनि रेकर्डिस्टको अहिले म आफै रेकर्डिस्टको काम गर्ने हो, मेरो स्टुडियोमा पनि म रेकर्डिस्टै हो। स्वभाव राम्रो हुनै पर्यो, बोलीचाली राम्रो हुनै पर्यो होइन। अनि फेरि त्यतिले मात्र पुग्दैन, काम पनि राम्रो हुनु पर्यो भन्न चाहन्छु म।
कलाकारहरूले गाउनुभएका कुराहरूमा चाहिँ विशेष त्यो गायन कलालाई पनि विशेष ध्यान केन्द्रित गरेर त्यो पनि हेर्न पर्यो।
हजुर, हेर्नु पर्यो। फेरि अब धेरै ठाउँमा धेरै जान्ने मान्छेहरू पनि छन्। सिङ्गरभित्र गीत गाउनु गइसकेपछि अग्रजहरू, ठुल्ठुलो दायाहरू होइन, अब हामीले रेकर्डिस्टले हेर्ने काम लेभल चर्को आयो कि कम आयो कि डिस्टर्ब आयो कि त्यो हेर्ने। सुरमा त उहाँहरू अलरेडी गाइहाल्नुहुन्छ। अब नयाँ आउँदा यो सँगसँगै सुरमा गायो कि टाइमिङमा गायो कि गाएन कि भनेर पनि हेर्नुपर्ने नै हुन्छ,
ती कुराहरू पनि ख्याल गर्नुपर्छ है।
ख्याल गर्नै पर्ने मेन कुरा नै भयो त्यो।
त्यो हो। ठिक छ, अन्य चर्चाहरू पनि गर्दै हामी अघि बढ्छौँ नै। अब यति बेला एउटा गीत चाहिँ हामी दर्शकमाझ तपाईँको एउटा गीत जुन गीतको भिडियो दर्शकमाझ प्रस्तुत गर्छौँ, त्यसपछि अन्य कुराकानी गर्छौँ है।
हुन्छ, म एक टुक्का सुनाउँछु। जना दौडाइ बाटो भाँचे लाई पिरती छुटौ जान, कैकी है डर मानी मैना मनको साइनो टुटौ जान। टाढा है मुसुक्क हाँसी लाई पिरती छुटौ जान, केही महिना शर्मानी मैना मनको साइनो टुटौ जान। टाढा है मुसुक्क हाँसी लाई पिरती छुटौ जान, केही महिना शर्मानी मैना मनको साइनो टुटौ जान। धन्यवाद।
गजब गजब। अन्य यसको भाव चाहिँ विशेष
यसको भाव चाहिँ केटाकेटीको माया प्रेम सम्बन्धी नै हो। अब मनको साइनो त अब यतातिर पनि बुझिन्छ, टुटौ जान भनेको मनको हाम्रो साइनो चाहिँ नमासियोस् नटुटोस् भन्नु खोजेको।
भन्न खोजिएको हो।
हजुर,
त्यस्तो खालको मनको साइनो जो सम्बन्ध स्थापित भइसकेको छ भने त्यो त कसैको नटुटेकै राम्रो होइन।
टुटौ जान। हजुर।
कस्तो राम्रो। ल ठिक छ, हामी अन्य थप कुराकानी पनि गर्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग हुनुहुन्छ गायक गोपाल दयाल हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। गोपालजीको अब गीत सङ्गीतका कामहरू नै गरिरहनु भयो, तर कहिले सोच गीत सङ्गीत अलावा अरू गरौँ र घर परिवारबाट पनि यसो गर्नुहोस् यसो गर भन्ने खालको त्यस्तो कुनै निर्देशन त आएन?
पहिला चाहिँ अब म पढ्दै गर्दा गीत गाउँदै गर्दा पढाइ नै इम्पोर्टेन्ट हो, पढाइमा नै विशेष ध्यान देऊ छोरा भन्ने आमा बुवाको चाहना थियो, भन्नु पनि हुन्थ्यो। अनि मेरो दाईहरू इन्डियातिर हुनुहुन्छ, मेरो दाईको आफ्नै बिजनेस पनि छ, अनि उहाँले पनि भन्नुहुन्थ्यो। पछि अब 1 2 3 यसरी गर्दै गर्दा मेरो सिर्जनाहरू मैले गाएका अथवा मैले बनाएका गीतहरू चल्दै गर्दा फेरि उनीहरूले पनि मलाई सपोर्ट गर्यो। अब छोडिदेऊ भयो भन्ने चाहिँ भएन, गर अब ठिक छ, लागेको छस्, मिहिनेत गर, अगाडि बढ भन्ने कुरा घर परिवारबाट नै हो।
त्यसरी झन् झन् हौसला मिलिहाल्यो तपाईँलाई होइन काम गर्नका लागि।
हजुर हजुर हजुर।
अब गीत सङ्गीतकै क्षेत्रमा यसरी काम गरिरहँदाखेरि भनौँ न, तपाईँले अब भिडियोसँग सम्बन्धित कुराहरू चाहिँ केही सिक्ने बुझ्ने त्यो प्रयासहरू गर्नु भएन?
छैन त्यस्तो भिडियो सम्बन्धी चाहिँ छैन।
हजुर, किनकि अब कामै चापा चापा स्टुडियो हेर्नु पऱ्यो, त्यहाँ रेकर्डिस्टको काम सम्हाल्नु पऱ्यो, लगायत अब त्यो व्यवस्थापनदेखि लिएर सिर्जना गर्ने गाउने यी कामै पुरै व्यस्त भइन्छ होला नि है।
हजुर हजुर, त्यही भएर अब भिडियो अब डाइरेक्सनहरू गर्ने, स्क्रिप्टहरू लेख्ने काम चाहिँ गर्छु। अब भिडियो एडिटरका कुराहरू चाहिँ मलाई आउँदैन। हजुर, सिक्ने कोसिस पनि गरिनँ। अब एउटामै अब अब्बल हुनु पऱ्यो, सबैतिर हात हालेर पनि भएन भन्ने भयो।
हो। अब विभिन्न खालका गीतहरू हप्तैपछि आइरहेका हुन्छन्, दिनैपछि आइरहेका हुन्छन्।
हजुर
आइरहँदाखेरि कहिलेकाहीँ देउडासँग सम्बन्धित कलाकारहरूसँग, गायक गायिकासँग पनि तपाईँको भेटघाट भइहाल्छ, अन्य कलाकारहरूसँग पनि भइहाल्छ होइन, लोकबाजासँग सम्बन्धित वाद्यवादकहरूसँग पनि भइरहेको हुन्छ।
हजुर
स्टुडियोमा झन् काम परेर आइरहनु भएको हुन्छन्, मादल सारङ्गीदेखि लिएर विभिन्न कामहरूको।
हजुर
गीत सङ्गीतसँग सम्बन्धित जो भनौँ न, जस्तो यो हप्ता कुनै यो क्षेत्रमा गुन्जने गीतले एकदम ठाउँ पायो, बजार पायो, चल्यो। कुनै हप्ता पूर्व आसपासमा गुन्जने गीतले एकदम चर्चा परिचर्चा बटुलिरहेको हुन्छ।
हजुर।
कुनै कुनै दिन क्षेत्रमा प्रचलित भाकाहरू उत्तिकै रूपमा टिकटकदेखि लिएर अन्यत्रतिर पनि लोकप्रियता पाइरहेका हुन्छ।
हजुर,
सुपतिरका गुन्जने भाकाहरू, सुदूरपश्चिम क्षेत्र आसपासमा गुन्जने गीतहरू, देउडा गीतहरू कहिलेकाहीँ त्यस्तै चलिरहेका हुन्छन्, नयाँ कलाकार पनि आइरहेका हुन्छन्। त्यो गरिरहँदाखेरि विशेष यस्तो खालको गर्नुपर्छ, हामीले पनि गीत अथवा सिर्जना यसरी अघि बढ्नुपर्छ भन्ने खालको त्यस्तो कलाकारहरू बिचका गन्थन मन्थन विचारहरू चाहिँ कस्तो खालको आउँछ तपाईँसँग गर्दा?
एकदमै राम्रो नै हुन्छ। सरसल्लाह गरेरै गर्दा राम्रो पनि हुन्छ, मानिन्छ पनि होइन। अब नयाँ भाइ बहिनीहरू आउँदा उहाँहरूले अब फेरि मेरो बानी थोरै फरक छ कि,
सबैलाई हौसला दिने,
कस्तो फरक छ भन्दाखेरि हौसला त दिनै पर्छ। यो भन्छन् नि कलाकारलाई ताली भनेको जस्तै होइन, प्रेरणा दिनै पर्छ।
चाहिने ताली हौसला।
उसले जस्तो सुकै गाओस्, उसले जे सुकै गाओस् होइन, ऊ आइसकेपछि उसलाई हामीले हौसला दिएर उसलाई राम्रो ठाउँमा पुर्याउनु पऱ्यो नि त। उसको गीत सच्याइदिनु पऱ्यो, उसको भाका सच्याइदिनु पऱ्यो, त्यो पो हाम्रो कर्तव्य हो। अनि अब त्यो त हुने नै भयो। अग्रज दाईहरूसँग पनि अब कसरी गर्ने दाई, के गर्ने दाई, आफ्नो बारेमा पनि उहाँहरूले पनि सोध्नुहुन्छ, भाइ यो गीत थियो, यो कस्तो होला, के होला, यो गर्नु पऱ्यो भन्छन्। खुसी पनि लाग्छ त्यति बेला। जे होस्,
तपाईँको बानी जुन भन्न खोज्दै हुनुहुन्छ,
मेरो बानी चाहिँ के छ भने अब सोधेर हामीसँग आइसकेपछि भन्यो भने हामी सल्लाह दिने, गरिदिने, नत्र फेरि अब उनी आफ्नो तरिकाले गर्छन्, हामीले चाहिँ बोल्नु मिल्दैन। मलाई चाहिँ त्यस्तो लाग्छ, बोल्नै ठिक हुँदैन। किनकि सुदूरपश्चिमको कोही मान्छे आउँछ भने सुदूरपश्चिमको म मात्रै छैन नि त, यहाँ त काठमाडौँमै धेरैवटा स्टुडियोहरू छ, अनि सुदूरपश्चिममै 3-4वटा स्टुडियोहरू छन्। अनि मैले ल यो भएन, यो भयो, यो भएन, यो गर भन्यो भने मेरो आफ्नो त्यहाँ आफ्नो बढाइ गरे जस्तो पनि देखियो, फेरि उनीहरूको मनमा राम्रो लाग्दैन कि ए म फलानु स्टुडियोमा गएँ, उहाँ यस्तो यस्तो सिकाउनु खोज्यो भन्ने टाइपले नि हुन्छ नि त। त्यही भएर अब उनीहरूले हामीलाई ल दाइ कसरी गर्ने, ल भाइ कसरी गर्ने, यो हेरिदेऊ गरिदेऊ भन्यो भने आफूले जानेको आफ्नो क्यापेसिटीले भ्याएको गर्ने, नत्र फेरि त्यस्तै हो।
सुदूरपश्चिमतिर जो रहनुभएका, लोकप्रियता प्राप्त गर्नुभएका, गीत सङ्गीतको क्षेत्रमा के गर्छु भनेर सोच्नुभएका अब धेरै हुनुहुन्छ। तर यो क्षेत्रका कतिपय कलाकारहरूले पनि अहिले त स्टुडियो त धमाधम धेरै आउन थाल्यो त है।
छन्, धेरै छन् अहिले त।
किन यो स्टुडियो मार्फत चाहिँ धेरै राम्रो हुने भएको कारणले होला कि सहज हुने भएर होला कि आफ्नै
त्यस्तो भन्दा पनि यस्तो भयो कि मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नै अनुभवको कुरा, अब अन्य पेसा केही छैन, न जागिर, अब कुनै कुनैको छ जागिर, हाम्रो उतातिरको दाईहरूको, नत्र प्रायः जागिरीवाला छैनन्। अब नेपालमा त्यस्तो भनौँ न सरकार पक्षबाट, राज्य पक्षबाट कलाकारलाई भनेर केही त्यस्तो सेवा सुविधा पनि छैन। अब एउटा लतको हिसाबले पनि बस्नुपर्ने यही सेक्टरमा भयो, त्योभन्दा त बरु आफूलाई गाउनु पनि सजिलो भयो, एकाध गीतहरू आयो भने इन्कम पनि भयो भन्ने सोचले पनि अब त्यो ठाउँ छोड्न नसकेर पनि स्टुडियो खोलेर बसेका होलान् जस्तो लाग्छ।
यसले गर्दा यस्तो पनि हुन्छ कि हुन्न होला, एउटा मनको कुरो गोपालजी होइन।
हजुर हजुर।
जस्तो कि अब म पनि सुदूरपश्चिमको अब सोचिरहेको हरेकले होइन, अब म पनि सुदूरपश्चिम, हजुर पनि सुदूरपश्चिम भनेर दुवैजना सोध्छौँ म कहाँ आउने भने म कहाँ आइदिए नि हुन्थ्यो भन्ने होइन। तर अब कतिपय अलिक कम पनि हुन सक्छन्, हुन त हरेक क्षेत्रका आउन सक्छन्, आउन चाहिँ
त्यस्तो यस्तो हुन्छ। मलाई चाहिँ के हुन्छ भने सोध्छन् होला, सोध्छन् पनि, मान्छे त विभिन्न कुरा काट्नेहरू पनि हुन्छन् नि, कुरौटेहरू पनि छन्, विभिन्न छ यो सेक्टरमा।
हो
राजनीति भन्दा नि झन् डेन्जर क्षेत्र पनि हो फेरि होइन।
झन्
तर मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई के लाग्छ, म भन्छु पनि मेरो दर्शक श्रोता इष्ट मित्र भनौँ होइन, मसँग सम्बन्धित मेरो काम हेर्नुहोस्, मैले गर्ने काम हेर्नुहोस्, मेरो व्यवहार हेर्नुहोस्, मनपर्छ आउनुहोस्, मन नपरे हाम्रो सम्बन्ध रहिरहोस्। गीत सङ्गीत भनेको त पैसा तिरेर गर्ने हो, जहाँ गर्दा नि भयो। मेरो म भन्ने त्यही हो जसलाई पनि।
स्टुडियो सञ्चालकहरूसँगको चाहिँ सम्बन्ध भेटघाट अथवा गीत सङ्गीतसँग सम्बन्धित यो प्रविधिसँग सम्बन्धित त्योसँग समन्वय कतिको हुन्छ?
अब हुन्छ, मेरो चाहिँ छ, सबैसँग छ।
हुन्छ।
जतिजना पनि हाम्रो सुदूरपश्चिमको काठमाडौँमा स्टुडियो खोलेर बसेकाहरू छन्, सबैसँग मेरो त्यत्तिकै राम्रो छ,
आउनेको लागि म्युजिक प्लसको तर्फबाट तपाईँको स्टुडियोबाट सबैलाई स्वागतका साथमा हौसला, अब दिनुपर्ने सल्लाह सबै छ, दिनुहुन्छ है।
स्वागत छ। दिन्छु।
तपाईँले कुन कुन अन्य क्षेत्रमा गुन्जने कस्ता कस्ता खालका भाकाहरू गाउनुभयो?
मैले अरू कुनै क्षेत्रको गीत गाइनँ, मैले देउडा मात्रै गाएँ।
छैन। मन इच्छा काम त धेरै गर्नुभयो होइन, त्योसँग सम्बन्धित
देउडामा ठाडी भाकाहरू अनि देउडा एकल यस्तै गाएँ। अनि लोकदोहोरी आधुनिक यहाँतिर पुगिँदैन हाम्रो, अब त्यही अनुसारले भनौँ न एउटा पन हुन्छ नि, जस्तै अब म देउडा गाउने मान्छे, म लोकदोहोरी गाउँदा नि सुदूरपश्चिममै पुर्याइदिन्छु होइन।
तपाईँ त्यसो भन्नुहुन्छ, तर आजभोलिका कतिपय कलाकारहरू चाहिँ देउडा गीत पनि गाउनु पर्यो लौ न भन्दै तपाईँसँग पनि अन्यत्र क्षेत्रका गायक गायिकाले देउडा गीत गाउनु भएको छ, तपाईँको सिर्जनाको पनि गाउनु भएको छ।
गाउनु भएको छ, गाइरहेछन्। हजुर हजुर,
अरूले चाहिँ फेरि त्यस्तो भनिरहेछ नि,
होइन उहाँहरूले सक्छन् होला र त गाउँछन् होइन। मलाई के लाग्छ भने म अब देउडा गायक, मैले जति सक्छु म देउडामै मिहिनेत गर्छु, अरू सेक्टरमा मिहिनेत गर्छु, म लय शब्द बनाउँछु, फेरि आधुनिकको पनि बनाउँछु, लेख्छु पनि म होइन, मैले लोकदोहोरी पनि बनाएको छु। मेरो सिर्जना मेरो लय राजु परियार दाइले पनि गाउनुभएको छ, गाइदिनु भएको छ, मैले गाउन लागेको उहाँलाई। अनि देवी दिदीले पनि गाइदिनु भएको छ लोकदोहोरी नै, चलेका पनि छन् त्यति बेला। तर मैले चाहिँ गाउनुपर्छ, म पनि गाउँछु भन्ने मेरो मनमा छैन, म सायद गाउँदैन पनि होला।
जे गर्नु देउडामै गर्नुहुन्छ, देउडाकै खोज्नुहुन्छ, देउडाकै बुझ्नु, अन्यत्र पनि बुझ्ने, गाउन चाहिँ
हो बस, होइन गाउन मात्रै देउडा, अनि अरू त अब यो नेपालभरिको सर्च त म गरिरहेको हुन्छु।
मात्रै देउडा। यसले फेरि कतिले भन्न पनि सक्लान्, गोपालजीले देउडा बाहेक अरू गाउँदै गाएनन्, जानेन कि क्या भन्लान् नि फेरि।
त्यस्तो होइन, त्यस्तो भन्दैन, किनकि मैले जस्तै लोकगीत गाउनु पऱ्यो भने मैले लोकलाई न्याय दिन सक्नु पऱ्यो नि त, अनि पो मैले न्याय दिएर गाउनु सक्यो भने पो मेरो त्यहाँ इज्जत छ।
तर तपाईँले गाउनुभएका कतिपय ठाडी भाकाहरू त न्याय सङ्गत तरिकाले गाउनु भएको छ। एउटा ठाडी भाका सुनौँ।
देउडामा त म सक्छु होला कि जस्तो लाग्छ नि त न्याय दिन।
हो,
अब लोकदोहोरीमा आधुनिकमा त हामी सक्दैन नि त, नसक्ने कुराहरू गाएर भएन।
एउटा ठाडी भाका सुनौँ।
म एउटा सानो टुक्का सुनाउँछु। हे राजपुरी राजाको सेरोला जुनकिरी उन केरो केरो, उन केरो केरो, निकोइ देख्दौ जन्म्यो देशला जुनकिरी भाग लागे न मेरो, भाग लागे न मेरो। निकोइ देख्दौ जन्म्यो देशला जुनकिरी भाग लागे न मेरो, भाग लागे न मेरो। धन्यवाद।
वनपाखा आफू एक्लै हुँदाखेरि होइन, त्यसपछि स्याउला घाँसको भारी पुगिसकेपछि गाउने ठाडी भाका अझ विशेष। तर सामूहिक रूपमा सबैजना गोलो घेरामा चाहिँ घेरा लाएर बस्ने, बिचमा एक्लै बसेर ठाडी भाका गाउने, उहाँहरूले सुन्ने, त्यो कतिको छ?
त्यो पनि छ।
त्यो पनि छ।
मैले एकचोटि 71 सालमा म एउटा दार्चुलामा प्रोग्राम थियो, मलाई बोलायो, म गएँ। त्यति बेला मेरो एउटा ठाडी भाका थियो, भानुभक्त जोशीज्यूको लय शब्दमा मैले गाएको थिएँ भर्खर भर्खर। त्यो कार्यक्रममा मैले त्यो ठाडी मात्रै गाएँ, 10 चोटि गाएँ होला, त्यही एउटा गीत मात्र, अरू कुनै गीतै सुनेन कसैले।
एउटै मात्र गाउँदा गाएर सकिसकेपछि फेरि गाउने
फेरि गाउन लाउने, फेरि गाउन लाउने, अरू गीतै नगाए। म त्यही कार्यक्रमभरि मैले लगभग दुईचोटि स्टेज पाएँ होला। दुईचोटिमा मैले एकचोटि स्टेजमा जाँदा 4-5 चोटि गाएँ थियो, त्यस्तो पनि भएको छ।
बैतडीमा, दार्चुला।
दार्चुलामा।
ए दार्चुलामा।
हजुर।
ओहो, भनेपछि त्यस्तो त्यहाँ सुन्दाखेरि के अब जस्तो स्टेजमा जाँदा त सबै कलाकार भन्छन् ओहो यो त स्टेजको लागि गीत भनेर नाच्ने उफार्ने गीत भन्छन्।
त्यो त अहिले आयो, त्यो चाहिँ लगभग यो 5 वर्षभन्दा यता, 5 वर्ष पहिला थिएन कि, मतलब भनौँ छाडाहरू पनि अहिले 5 वर्ष यता नै बढी देखियो।
अहिले त अब स्टुडियोमा भन्नु न कहिलेकाहीँ गीत गर्दा कलाकारले यो स्टेजको लागि नबनाइ भएन भन्छन्, त्यस्तो खालको
अहिले पहिला लोक कसरी बचाउने, हाम्रो भाषा कसरी बचाउने, संस्कृति कसरी बचाउने भन्ने थियो। जस्तै अब हाम्रो नेपाली भाषा त हाम्रो पश्चिमबाटै भएको हो नि त। अब हामी चाहिँ हाम्रो भाषालाई कसरी राष्ट्रिय लेभलसम्म पुगाउने भन्नेमा हुन्छ। जस्तै मेरो सोच, हाम्रो गीत सङ्गीतलाई नेपालभरि बुझ्ने कसरी बनाउने त, हाम्रो वर्ड्सहरू नेपालभरि बुझ्ने कसरी बनाउने त, हाम्रो लोकलाई राष्ट्रिय लेभलमा कसरी पुगाउने त भन्ने हुन्छ।
त्यो चिन्तन वास्तवमा निकै राम्रो।
अनि राष्ट्रिय लेभल हुँदै अन्तर्राष्ट्रिय लेभलसम्म कसरी पुगाउने त भन्ने हुन्छ मेरो सोच। अनि म मेरो गीतहरूमा, मेरो सिर्जनाहरूमा सबै दर्शक श्रोताहरूलाई थाहा पनि छ, सुनेकाहरूले होइन, कि त्यही सुदूरपश्चिमको माटो बोलेकै हुनुपर्छ मेरो लयमा, मेरो शब्दहरूमा त्यहाँको माटो बोल्नु पर्यो। त्यसमा कुनै मिसावटी पश्चिमा क्षेत्रबाट ल्याएर मिसावटी गर्दैन म,
त्यस्तो सिर्जना अहिलेसम्म छैन तपाईँको, निकै राम्रो हो।
छैन।
यसरी नै गीत सङ्गीतको क्षेत्रमा लाग्ने कलाकारहरू लागि पऱ्यो भने वास्तवमा गीत सङ्गीत क्षेत्रको जुन यो चिन्तन मनन गर्नेछन् त्यसले भोलिको दिनमा एउटा सार्थकता पनि प्राप्त गर्न सक्छ। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। गोपाल दयाल हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। गोपालजी, अब गीत सङ्गीतका कामहरू यस्तै हो होइन, गर्दै गयो, झन् झन् नयाँ कुराहरू, प्रविधिहरू, सिकाइहरू, हरेक कुराहरू बुझ्न पर्ने, दिनौँ दिन चाहिँ हरेक कुराहरू खोज्न पर्ने जस्तो, बुझ्न पर्ने जस्तो चाहिँ आइरहने गीत सङ्गीतको क्षेत्रमा है। अहिले अवस्था कसरी अघि बढिरहेछ?
मैले अघि नै भनिसकेँ, अहिले त अब कस्तो खालको वातावरण भइदियो भने युट्युबमा भ्युवर्स बढी आउनु पर्यो, टिकटकमा बज्नु पर्यो, स्टेजमा चल्नु पर्यो। अहिलेको यसको उसको भन्दा पनि अहिलेको समग्र रूपमा सबैको कन्सेप्ट त्यस्तो बन्यो कि यो टुक्का टिकटकमा जाला कि, यसले स्टेज पाउला कि भन्ने तरिकाले गयो कि हाम्रो संस्कृति
अहिले त्यो संस्कृति नै त्यता गयो, संस्कृति त्यता गयो, कलाकारले त्यता लगायो।
त्यस्तै गयो। कलाकारले लगे जस्तो लाग्छ मलाई चाहिँ। अब किनकि संस्कृतिलाई त हामीले बचाउने हो नि, हामीले जगेर्ना गर्ने हो नि त।
हो,
हाम्रो संस्कृतिलाई त हामीले बचाउने हो, बाहिरको मान्छेले त बचाउँदैन। हाम्रो बुवा भनौँ, मेरो बुवा रक्सी खाने होस्, दराहा होस्, बौला होस्, मैले मेरो बुवालाई मात्रै बुवा भन्ने हो नि त, अरूको बुवालाई त बुवा भन्दैन म। भनेपछि हाम्रो संस्कृतिलाई हामीले बचाउने, अरूले आएर बचाउने होइन। त्यही हिसाबले पनि कलाकारले लग्यो भनौँ कि अहिले त पत्रकारिताको फिल्डबाट पनि त्यस्तै त्यस्तै कन्टेन्टहरूको लागि युट्युबहरू विभिन्न होइन, जहाँबाट पनि हुन्छ विकृति। फेरि युट्युबमा भ्युवर्सका लागि होला कि के का लागि होला, सर्चमा पनि प्रायः त्यस्तै त्यस्तै आइरहेको हुन्छ। मलाई चाहिँ के लाग्छ भने यो फिल्डमा समग्र रूप नेपाली भनौँ होइन, यो पूर्व पश्चिम उत्तर दक्षिण नछुट्याइकन हामी पहिलो नेपाली हौँ।
नेपालभित्र भएको संस्कृतिहरू हाम्रो संस्कृति
त्यस्तो संस्कृतिको बचावट गर्दै लाग्ने कलाकारलाई फेरि तपाईँले भने जस्तै व्यक्तिहरूले खोज्दैनन् फेरि।
हो। संस्कृतिकै लागि भनेर पनि लागि परेका दाईहरू छन्।
हो,
उनीहरू बुझेर कलाकार भएका हुन्, उनीहरू सङ्घर्ष गरेर कलाकार भएका हुन्। ड्राइभर हुनुका लागि खलासी गर्नै पर्छ, उनीहरू खलासी गरेर ड्राइभर भएका दाईहरू पनि छन् अग्रज, हो कि होइन? अब सिधै म गायकै हुँ भन्नेहरू पनि छन्, चलेका पनि छन् होलान्।
कोही कोही प्रतिभाले दिएका त होलान्, तर कोही जबरजस्त पनि लागिरहेछ।
अब त्यो एक प्रकारको आँधीबेरी हो कि आयो गयो। मैले चाहिँ के भन्छु भने हाम्रो सिर्जना, हाम्रो गीत यस्तो हुनु पर्यो कि त्यसले कसैलाई प्रेरणा पनि दियोस्, संस्कृति पनि बचाओस्, होइन, अनि कालजयी पनि बनोस्।
खोज्छन् त्यस्ता गीतहरू, राम्रो चल्छन् पनि, के गर्छन् कतिपयले त चल्दैनन्, गर्यो दुःख गर्यो।
दुःख चल्दैन, ठिक छ, चलेको छैन पनि त्यस्ता गीतहरू। अब अहिले चल्यो कि चलेन भनेर युट्युबमै हेर्ने हुन्, युट्युबमा भ्युवर्सै
अहिले जसरी पनि चलाउनुपर्छ भन्ने भिडमा लागे कलाकार कतिपय।
चलाउनै पर्छ भन्ने भिडमा छन्। अनि अब जुन तरिकाले मैले भने त्यो तरिकाको गीतहरू चल्दैन पनि।
तर तपाईँका त्यस्ता तपाईँले जुन आफ्नो दृष्टिबाट विचारबाट जुन गीतहरू तयार पार्नुहुन्छ नि, त्यस्ता गीतहरूले फेरि लोकप्रियता त पाए पहिला है। अहिले पछिल्लोको के छ उदाहरण तपाईँले गर्नुभएका?
हजुर, पछिल्लो पनि अब लगभग चल्छन्। युट्युबमै भ्युज धेरै नआए पनि गाउँघरतिर, हाम्रो सुदूरपश्चिमतिर गाडीहरूमा बज्ने, एफएमहरूमा बज्ने, बुढापाकाहरूले सुन्ने भनेको त्यही लोकगीत नै हुन् जुन सिर्जना गर्छौँ हामी। भ्युजका लागि होइन कि लोक संस्कृतिका लागि गर्छौँ। त्यही गीत चलेको मैले अनुभव गरेको छु। म जेठ महिनामा एक महिना मेरो जन्मभूमिमा बसेर आएको म, त्यति बेला मैले के सोचेको थिएँ, म त हराइसकेँ होला, अब मेरो केही छैन, किनकि म यता यतातिर छिरेँ अनि गीत नगाएको पनि मलाई धेरै भइसकेको थियो। अनि मैले 74 लास्टसम्म धेरै गीतहरू गाएँ, 75मा स्टुडियो गरेँ, त्यो डुब्यो, 2 वर्ष त्यत्तिकै गयो। फेरि प्याट्टपुट्ट कसैको सिर्जनाहरू अथवा कसैले गाइदिनै पऱ्यो भन्यो भने मात्रै गाउने, नत्र नगाउने नै गरेको थिएँ कि ब्याक भइसकेको थिएँ। अब चाहिँ म जब एक महिना उता बसेर आएँ, त्यहाँ हेर्दाखेरि लगभग मेरो गीतहरू धेरै ठाउँमा बजेको सुनेँ कि मैले। फेरि मलाई के लाग्यो भने हो मेरो गीतहरू त छँदैछ, युट्युबमा पो नजाँदो रहेछ त भनेपछि म अब गर्छु भनेर फेरि म अब मेरो यो लगत्तै मैले दुईवटा गीत गरेको छु।
अब गर्छु फेरि पनि आउँदैछ
यो मङ्सिर 1 गते एउटा रिलिज हुन्छ, एउटा यो हप्तामै हुन्छ, अरू एउटा गीत गर्दैछु।
देउडा गीत। ल ठिक छ। भनेपछि अबको भोलिको दिनमा अझै यस्तो यस्तो तवरले लाग्न पाए नै हुन्थ्यो भन्ने केही सोच थियो कि तपाईँको?
त्यस्तो केही छैन, हामीले अब अहिले गरेका कुराहरूमा सबै कुरा ठिक छ र मैले अब म सिक्दैछु, सिकिरहेको छु अनि सिकिरहनेछु, म छन्जेल देउडामै लागिरहनेछु,
जसरी गायकले आफ्नो गलालाई निखारता ल्याउनको लागि, सफा गर्नको, राम्रो बनाइरहनको, सदाबहार पारिरहनको लागि कर्णप्रिय आवाज मार्फत गीतहरू प्रस्तुत गर्नको लागि जुन मेहनत त्यो सदा सदा गरिरहेको हुन्छन्, त्यस्तै खालका प्रयास तपाईँ गरिरहनु है।
म गरिरहन्छु।
गीत सुनौँ एउटा, अब अन्तिम अन्तिम चरणमा पनि छौँ है।
हुन्छ।
तपाईँको अन्तिममा बैना गीत हामी प्रस्तुत गर्छौँ, त्यो पनि धेरैले रुचाउनु भएको तपाईँको एकल आवाजमा।
त्यो बैना भन्ने बित्तिकै फेरि यतातिर अर्कै अर्थ पनि जान्छ। हाम्रो बहिनीलाई शब्दमा भनौँ होइन, बैना भनेर राखेको हो, बहिनी नै भन्छौँ भन्न त।
बहिनीलाई बहिनी
अनि बैना बहिनी होइन, बुद्धि पनि भन्छौँ हाम्रो त भाषामा बैतडीतिर, बहिनी, भाइ, भप्पा, एउटा यो कुरा पनि भन्छ, जस्तै भाइलाई भप्पा पनि भन्छौँ कि।
बुद्धि
अनि बैना राखेको थियो। यो सिर्जना चाहिँ हाम्रो एकजना गिदारा भन्छौँ कि, जो हाम्रो देउडा खेलमा गीत भट्ट्याउने हुन्छ नि, त्यसलाई गिदारा भन्छौँ।
हो,
कृष्णचन्द्र दाईको सिर्जना हो। पोहोर साल गएको थिएँ म, एक सानो टुक्का बहिनीको लागि, स्पेसली परदेशबाट बहिनीलाई फुलमालाको लागि सम्झेको हो यो भाइटिकाको बेला। तेरा दैला कागबासलो रैबारलाई झालो, सेलपुरे धुरीमा राखे मेरो भाग खाइ झालो, सेलपुरे धुरीमा राखे मेरो भाग खाइ झालो। बैना तेरा आँगन हजारे फुल फुलिरै हो, बारे खेत बासमतीको बालो झुलिरै हो, बारे खेत बासमतीको बालो झुलिरै हो। धन्यवाद।
गजब, बहिनीलाई सम्झिएर परदेशमा रहेको बहिनी।
सम्झेको हजुर। हजुर,
तपाईँको चाहिँ दिदी बहिनी दाजुभाइ
मेरो दाजुभाइ दिदीबहिनी सबै छन्। हजुर।
सबै कोही काठमाडौँमै हुनुहुन्छ कि बाहिर?
होइन, म मेरो परिवारबाट म मात्रै हो काठमाडौँमा, सबै गाउँतिर इन्डियातिर छन्।
ए, उता गाउँमा बेला बखतमा जानुहुन्छ,
हजुर। हाम्रो उतातिर अब कस्तो छ भने अब हामी बर्डरको मान्छे पऱ्यौँ, इन्डियाको बर्डर पऱ्यो, नजिक पऱ्यो, सानो सानो कुराको लागि पनि इन्डियन।
इन्डिया जाने नजिक पर्यो,
अहिले अहिले गाडी पुग्यो हाम्रो गाउँघरतिर, पहिला त्यो केही थिएन। महाकाली नदी डुङ्गाबाट तर्ने, बिहेको व्रतको पूजापाठको सामान पनि हाम्रो प्रायः उतैबाट आउने हो कि, अहिले पनि छ फेरि त्यस्तो।
सजिलो पनि नजिक पनि
सजिलो पनि सस्तो पनि। अनि त्यही भएर अब प्रायः सबै उतैतिर कि हाम्रो अब वारिपारि नै भयो, इष्टमित्रहरू पनि भयो, हाम्रो कल्चर पनि मिल्छ, हाम्रो गीतहरू हामीले ठेट देउडा शब्द डोटेली शब्दहरू मात्रै लेखेको गीत बनायो भने कुमाउँ गढवालतिर पनि धेरै चल्छ। म मेरो गीतहरू कुमाउँ गढवालमा प्रस्तुत गर्न कतिचोटि गएको छु प्रोग्रामहरूमा।
जानुभयो।
हजुर,
त्यहाँ दिने दर्शकको माया सम्मान,
एकदमै यहाँको भन्दा पनि बढी के अर्कै लाग्ने कि उतातिर
देउडा गीत ठाडी भाकाहरू मजाले सुन्ने झुम्ने त्यतातिर पनि।
सबै सबै। हजुर, उतातिर धेरै बज्छन् हाम्रो गीतहरू, देउडा गीतहरू। अब यता नेपाली ओटहरू राखेर पनि अहिले अब परिमार्जित देउडाहरू जुन छन् तिनीहरू अलिक कम।
त्यहाँ चाहिँ विशेष नेपालीहरू नै गएका नेपालीहरू अथवा गढवालीहरूले सुन्ने कस्तो हो?
अनि त्यो कस्तो हो भने पहिला त अब हाम्रो गढवालसम्म हाम्रो एरिया थियो भन्ने छ नि त।
कुमाउँ गढवाल हो।
अनि अब प्रायः हामी आएको पनि इन्डियाबाटै त भन्छौँ होइन। अनि जब छुट्टियो अनि त्यसपछि अब हाम्रो इष्टमित्र नातागोता त वारिपारि भयो नि त, त्यसले गर्दा पनि हाम्रो कल्चरल एक्सचेन्ज हुन सकेन कि, किनकि उताको यता यताको उता हुँदा हाम्रो एउटै रहिरह्यो।
ए, त्यस्तो है त्यो तपाईँहरूले। अब गीत सङ्गीतका कामहरू, स्टुडियोका काम, अरू अरू कामहरू यसरी नै अघि बढाउँदै लाने गोपालजीको अरू अरू केही छैन?
हजुर, अरू केही छैन, गीत गाउने।
गीत गाउने होइन, देउडा गीतहरूको बारेमा बुझ्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने, यस्तै प्रयासहरू गर्दै अघि बढ्नुहोला। शुभकामना छ।
धन्यवाद।
हुन्छ, आउनुभयो यो समयका लागि धन्यवादको साथमा अन्तिममा छौँ। अन्तिममा माइक्रोडर्माले तपाईँको लागि यो गिफ्ट ह्याम्पर पनि उपलब्ध गराएको छ। यो केशरिकल हेयर टोनिक छ, नेपालमै पहिलोपटक हो यो। 33वटा जडीबुटीहरूबाट चाहिँ निर्मित भएको यो हेयर टोनिक हो।
हजुर,
यसले कपाल पनि झर्न रोक्ने, त्यसपछि नयाँ कपाल पनि उमार्ने, धेरै राम्रो काम गर्छ। त्यसपछि अर्को रहेको छ यो चाहिँ एन्टी हेयर फल स्याम्पू, चाया जति जम्मै स्वाट्टै जान्छ यसले। त्यसपछि कपाल पनि निकै राम्रो बनाउँछ। यो माइक्रोडर्माको तर्फबाट तपाईँलाई।
धेरै धेरै धन्यवाद हाम्रो माइक्रोडर्मा कम्पनीलाई। अनि मलाई त अब यो गिफ्टमै आइसक्यो, हजुरहरूलाई पनि चाहिएको खण्डमा हामी हाम्रो यो माइक्रोडर्मालाई सम्झिनु होला। धन्यवाद।
ल हुन्छ, आउनुभयो यो समयको लागि धेरै धन्यवाद। छुट्छौँ।
ल धन्यवाद, धेरै धेरै धन्यवाद छ हजुरलाई, मलाई रे टेलिभिजनमा बोलाएर मेरो व्यथा, मेरो सङ्घर्ष दर्शक श्रोताहरूसम्म पुर्याइदिनु भयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो रे टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्। हामीले कुराकानी गऱ्यौँ आज गोपाल दयालसँग, गीत सङ्गीतको सम्बन्धमा रहेर चर्चा गऱ्यौँ। उहाँको अनुभव, उहाँका दुःख सुखका कुराहरू नै गीत सङ्गीतका केही चर्चाहरू गऱ्यौँ। आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।